डडेल्धुराकी एक युवती मृत अवस्थामा फेला परेकी छिन्। गन्यापधुरा गाउँपालिका-३ की २१ वर्षकी विमला देउवा घरमै मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय डडेल्धुराले जनाएको छ। विमला टिकटकर समेत हुन्। टिकटकमा उनका २,२४,००० फलोवर्स पनि छन्। हिजो झुन्डिएको अवस्थामा उनी मृत भेटिएको देउवाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विमलाको बुवाको केही समय अघि मृत्यु भएको थियो। दाजु भने अहिले विदेशमा छन्। त्यस्तै अर्को समाचार, महाकाली नदीमा हाम फालेकी ममता पनि मृत अवस्थामा फेला परेकी छन्। यता १३ गते महाकाली नदीमा हाम फालेकी १६ वर्षकी अर्की किशोरी मृत भेटिएकी छन्। डडेल्धुरा परशुराम नगरपालिका-५ परिगाउँमा दार्चुलाको नौगाड गाउँपालिका-४ की १६ वर्षीया ममता टमटाको शव फेला परेको प्रहरीले जनाएको छ। बेवारिसे अवस्थामा फेला परेको शवको पाखुरामा ममता लेखेको देखेपछि शनाखत भएको डीएसपी कार्कीले जनाएका छन्। जिल्ला अस्पताल डडेल्धुरामा राखिएको शव आफन्तलाई जिम्मा लगाउने तयारी भइरहेको छ। दार्चुलाका सीडीओ यज्ञराज जोशीले १३ गते हाम फालेकी किशोरीको शव भेटिएको जानकारी दिनुभएको हो।